नमस्कार, एबी न्युज टेलिभिजनको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ। म राजेन्द्र बानिया। सुरुमा मूल खबर। मन्त्री परिषदको बैठकद्वारा आगामी आर्थिक वर्षको प्रस्तावित नीति तथा कार्यक्रम पारित। सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक पनि तोकियो। सत्ता साझेदार एमाले र ए माओवादी बीच 9 बुँदे सहमति। राष्ट्रिय सहमतिको सरकार गठनका लागि पहल गर्ने, द्वन्द्वकालीन मुद्दा फिर्ताको प्रक्रिया अविलम्ब अघि बढाइने। प्रतिकूल अवस्थामा पनि संसद विघटन नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। राष्ट्रिय सहमतिका लागि बाधक नबन्ने संसदबाट सहमति खोज्नुपर्नेमा जोड। निजी विद्यालयको शुल्क अनुगमनका विषयमा सरकार र 13 विद्यार्थी संगठन बीचको छलफल निष्कर्षविहीन। विद्यार्थीको माग तत्काल पूरा गर्न नसकिने मन्त्रालयको भनाई। र राजनीतिक अस्थिरता बढेपछि टर्कीका प्रधानमन्त्री अहमेदद्वारा पदबाट राजीनामा दिने घोषणा।
टेलिभिजनको संकेत हो र तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ।
खबरको सिलसिला प्रारम्भ गरौँ आज माता तीर्थ औँसी सम्बन्धी प्रसङ्गबाट। आज जन्म दिने आमालाई सम्मान गर्ने पर्व, आमाको मुख हेर्ने पर्वका रूपमा समेत परिचित यस पर्वमा फलफुल, मिठाई, उपहार दिएर आमाको सम्मान गर्ने र आमाबाट सन्तानले आशीर्वाद लिने चलन छ। मातृदेवो भव, आमालाई देवता समान मान भन्ने वैदिक शिक्षालाई आत्मसात गर्दै आजका दिन आमाको सम्मानमा सन्तान पर भए पनि आमा भएको ठाउँमा पुगी सेवा गर्ने र खुसी पार्ने गरिन्छ। आज उपहार, फलफुल लिएर आमाको दर्शन गर्न जानेको ठाउँ ठाउँमा चहल पहल देखिन्छ। वैशाख कृष्ण पक्षको औँसी तिथिलाई माता तीर्थ औँसी पनि भनिन्छ। यस दिनमा काठमाडौँको दक्षिण पश्चिममा रहेको माता तीर्थ कुण्डमा मेला समेत लाग्दछ। तीर्थमा गई सन्तानले परलोक भइसकेकी आमाप्रति श्राद्ध गरी पिण्डदान गर्ने प्रचलन छ। चन्द्रागिरी पर्वतको उत्तरी काखमा रहेको जलमुखमा स्नान गरी दिवंगत आमाप्रति श्रद्धा भक्ति गरेमा पितृ प्रसन्न भई सन्तानले सुख शान्ति पाउने पनि विश्वास छ। आमाको मुख हेर्ने औँसी सम्बन्धी यो प्रसङ्ग पछाडि अब राजनीतिक प्रसङ्ग। सत्तारूढ नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच वर्तमान गठबन्धनलाई निरन्तरता दिनका लागि 9 बुँदे सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राति अबेरसम्म दुई दलको बैठकले वर्तमान संयुक्त सरकार गठन गर्दा भएका सहमति र समझदारीको प्रभावकारी कार्यान्वयन तथा आपसी विश्वास एवं समझदारीलाई अझ सुदृढ पार्दै राष्ट्रका समग्र समस्या समाधान गर्ने सहमति भएको हो। सहमति अनुसार संविधानको कार्यान्वयन र आर्थिक सामाजिक रूपान्तरणका लागि अनुकूल वातावरण सृजना गर्ने उद्देश्यका साथ राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गरिने र संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत तथा संस्थागत कार्य प्रभावकारी रूपमा अघि बढाइने भएको छ। त्यस्तै सङ्घीयता लगायतका विषयमा तराई मधेस केन्द्रित लगायत राजनीतिक दलले उठाएका विषयमा छलफल गर्दै राजनीतिक सहमतिका आधारमा टुङ्गो लगाउने, विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्न ठोस कार्यतालिकासहित प्रक्रिया अघि बढाइने, शहीद तथा बेपत्ता परिवारलाई यसअघिका मन्त्री परिषदले गरेका निर्णय अनुरूप राहत प्रदान गरिने, द्वन्द्वकालमा घरायसी कागजका आधारमा खरिद बिक्री गरिएका जग्गाको स्वामित्वलाई प्रस्तुत प्रमाणका रूपमा रजिस्ट्रेसन गरिने उल्लेख छ। यसैगरी सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका क्रममा घाइते भएकाको उपचार र जीविकोपार्जनका लागि उचित व्यवस्था गरिने, वर्गीकरण गरिएका घाइतेको उपचारका लागि गरिएको व्यवस्थामा आवश्यक वृद्धि गर्ने तथा सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाएका मुद्दा फिर्ता, माफी र मिनाको प्रक्रिया अविलम्ब अघि बढाइने 9 बुँदे सहमतिमा उल्लेख छ। राजनीतिक तथा प्रशासनिक नियुक्ति, सरकारका सम्पूर्ण निर्णय लगायत सम्बन्धित सरकार सञ्चालनका महत्त्वपूर्ण विषयमा राजनीतिक दलका प्रमुख नेताका बीचमा निरन्तर संवाद र सहमति कायम गर्ने, यसअघि भएका सहमति तत्काल कार्यान्वयन गर्ने, भूकम्पपछिको पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाउने र त्यसका लागि स्वयंसेवक समेत परिचालन गरेर राष्ट्रिय अभियानकै रूपमा अघि बढाउने पनि दुई दलबीच सहमति भएको छ। छलफलमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव नेपालसँगै उपाध्यक्ष वामदेव गौतम, उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष भीम रावल, महासचिव ईश्वर पोखरेल, कानुन तथा न्याय संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेल तथा ए माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालसँगै उपाध्यक्ष नारायण काजी श्रेष्ठ, सचिव वर्षमान पुन र उपप्रधानमन्त्री तथा अर्का सचिव टोपबहादुर रायमाझी सहभागी थिए। यसअघि मन्त्री परिषदको बैठकले आगामी आर्थिक वर्षका लागि प्रस्तावित सरकारको नीति तथा कार्यक्रम समेत पारित गरेको छ। बिहिबार राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 73-74 को नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। सरकारको नीति तथा कार्यक्रम आगामी वैशाख 26 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सदन समक्ष प्रस्तुत गर्ने कार्यक्रम छ। यसैगरी मन्त्री परिषदको बैठकले भूकम्प प्रभावितहरूको संरचना सम्बन्धी कार्यविधि पनि स्वीकृत गरेको छ। बारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल स्वदेशी लगानीमा निर्माण गर्ने र त्यसका लागि जग्गा अधिग्रहण कार्यलाई तीव्रता दिने निर्णय पनि मन्त्री परिषदको हिजोको बैठकले गरेको छ। यसैगरी मन्त्री परिषदको बैठकले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक समेत निर्धारण गरेको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले गरेको सिफारिस अनुसार राष्ट्रिय सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीको 19,500, कर्मचारीको 14,400, सञ्चार प्रतिष्ठानका सञ्चारकर्मीको 14,100, कर्मचारीको 12,500 न्यूनतम पारिश्रमिक तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको हल्लामा सत्यता नभएको बताएका छन्। सरकार परिवर्तनका लागि 81 तातेर सेलाएको राजनीतिक वातावरणपछि व्यवस्थापिका संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदबाट चुनिएको आफू लोकतान्त्रिक अभ्यास विरुद्ध नजाने प्रश्न पारेका हुन्। 1 घण्टा 52 मिनट लामो सम्बोधनको प्रारम्भमै प्रधानमन्त्री ओलीले जतिसुकै प्रतिकूल अवस्था आए पनि संसदीय अभ्यासबाटै अगाडि बढ्ने दृढता व्यक्त गरे।
यस संसदले मलाई छानेर पठाएको छ। यहाँको अत्यधिक बहुमत प्राप्त गरेर म प्रधानमन्त्री भएको छु। यस संसदले जति बेला मलाई प्रधानमन्त्री भइरहन जरुरी छैन भन्छ, छोडिहाल्छु। यो संसदलाई सर्वोपरि राखेर संसदीय प्रक्रिया मार्फत जति बेलासम्म प्रधानमन्त्री हुनु भन्छ, हुनु भनेर भएको हुँ, हुनु भनिन्जेलसम्म।
ए माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन कसरत उनकै कारण तत्कालका लागि निष्प्रभावी हुने देखिएपछि प्रधानमन्त्री ओलीले आफू र आफ्नो दल पहिलेदेखि नै सहमतिको सरकारको पक्षमा रहेको र रहिरहने स्पष्ट पारे। राष्ट्रको आवश्यकता अनुसार राष्ट्रिय सहमति हुनुपर्ने बताएका ओलीले जालझेल र अँध्यारा कोठामा गरिने डिजाइनबाट यस्तो सम्भव नहुने बताए।
र सही ढङ्गले देशलाई अगाडि बढाउने सवालमा म पनि बाधक छैन, मेरो पार्टी पनि बाधक छैन। हामी राष्ट्रिय सहमतिका लागि तत्पर छौँ, सधैँ तत्पर छौँ। एउटा कुरा के मान्यता राखौँ भने राष्ट्रिय सहमति षड्यन्त्र र धोकाको जगमा राष्ट्रिय सहमति उम्रिँदैन, उठ्दैन। त्यसमा देशको आवश्यकता, त्यस आवश्यकतालाई परिपूर्ति गर्ने इमान्दारिताको जगमा राष्ट्रिय सहमति बन्नुपर्छ।
नेपालमा स्थिरता, स्थायित्व र शान्ति खलबल्याउन प्रयास भइरहेको दावी गरेका प्रधानमन्त्री ओलीले आन्तरिक समस्या वार्ता र संवादबाटै समाधान गर्न सकिने भन्दै त्यसबारे खुला छलफल गर्न आफू र सरकार तयार रहेको दोहोर्याए। संविधान संशोधन मार्फत सबै क्षेत्र र वर्गका जायज माग पूरा गर्न सकिनेमा जोड दिएका प्रधानमन्त्री ओलीले मधेस केन्द्रित दलहरूले उठाए झैँ संविधान पुनर्लेखन भने सम्भव नरहेको दावी गरे।
यो अनावश्यक संविधान पुनर्लेखनको यो रट नलगाउनु राम्रो हुन्छ। यो कसैसँग अधिकारै छैन। संविधान सभाबाट संसद रूपान्तरित भइसक्यो। यसले संशोधन गर्न सक्छ, संविधानलाई आवश्यक परेमा संशोधन गर्न सक्छ, तर संविधान अर्को लेख्न संसदले सक्दैन। संविधान सभाले मात्रै सक्थ्यो। अब संविधान सभाले मात्रै लेख्न सक्ने संविधान अरू कसैले लेख्नै सक्दैन, पुनर्लेखन गर्नै सक्दैन।
प्रधानमन्त्री ओलीले मन्तव्यको अधिकांश समय आफू र सरकारप्रति लाग्दै आएको आरोपको खण्डनमा बिताए। जायज आलोचनाको सम्मान गर्ने जनाएका प्रधानमन्त्री ओलीले 2 वर्षभित्र भूकम्प पीडितका सबै घर पुनर्निर्माण गरिसक्ने दावी पनि दोहोर्याए। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर प्रसङ्ग। शिक्षा मन्त्रालय र 13 विद्यार्थी सङ्गठन बीच निजी विद्यालयको शुल्क अनुगमनबारे भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। हिजो बिहान भएको छलफलमा मन्त्रालयले विद्यार्थी सङ्गठनको माग तत्काल पूरा गर्न नसक्ने बताएपछि छलफल औपचारिकतामै सकिएको थियो। विद्यार्थी सङ्गठनले शुल्कबारे गत वर्ष भएको 10 बुँदे सहमति कार्यान्वयनसहित निजी विद्यालयले बढाएको शुल्क अनुगमन गर्न पाउनुपर्ने माग गरेका थिए। तर मन्त्रालयका अधिकारीले तत्काल अनुगमन गर्न नसकिने र केही दिनमा संयन्त्र बनाउने बताएपछि छलफल निष्कर्षविहीन भएको हो। मन्त्रालयका अधिकारीले विद्यार्थी सङ्गठनले सुरु गरेको अनुगमन तत्काल रोक्न आग्रह गरेका थिए। मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले शुक्रबार पनि छलफल गरेर अनुगमन समिति बनाइने जानकारी दिए। छलफलमा सहमति हुन नसकेपछि विद्यार्थी सङ्गठनले पनि अनुगमन जारी राखेका छन्। मधेसी फोरम नेपाल लोकतान्त्रिकको पहिलो महाधिवेशनबाट 42 जना केन्द्रीय सदस्य चुनिएका छन्। सर्वसम्मतिबाट सदस्य चयन गर्न महाधिवेशनले नवनिर्वाचित अध्यक्ष विजय कुमार गच्छदारलाई जिम्मा दिएपछि उनले 42 जनाको नाम घोषणा गरेका हुन्। सदस्यका लागि उम्मेदवारी दिएका 97 जना मध्येबाटै खुलातर्फ 21 र समावेशीतर्फ 21 सदस्य चयन भएका हुन्। यसअघि प्रतिस्पर्धी नभएपछि गच्छदार अध्यक्षमा निर्विरोध निर्वाचित भएका थिए। सरकारले वर्ष 2072-73 को पुष्पलाल राष्ट्रिय पुरस्कार हर्ष स्याङ्बो, गोपीरमण उपाध्याय र शम्भु प्रसाद पटेललाई प्रदान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वर्षै पछि प्रदान गर्दै आएको पुरस्कार यसपटक स्याङ्बो, उपाध्याय र पटेललाई प्रदान गरिएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले 1-1 लाख रुपियाँ राशिको पुरस्कार समर्पण गरेकी हुन्। स्याङ्बो नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालका समकालीन, उपाध्याय लुम्बिनी बौद्ध विश्वविद्यालयका आमन्त्रित व्याख्याता र पटेल त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुन्। यो पुरस्कार नेपालको राजनीतिक आन्दोलन तथा सैद्धान्तिक राजनीतिक खोज अनुसन्धान र लेखन कार्यमा लागेका व्यक्ति र संस्थालाई प्रदान गरिन्छ। पुरस्कार समर्पण गर्दै राष्ट्रपति भण्डारीले पुष्पलालको दृष्टिकोण पञ्चायती व्यवस्थामा मात्रै नभई आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएकी थिइन्। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
बाँकी खबर।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका प्रधानमन्त्री अहमेद डाभुतोग्लुले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। राष्ट्रपति रिसेप ताइब एर्डोगानसँगको विवादपछि अहमेदले राजीनामाको घोषणा गरेका हुन्। चरमपन्थी समूह इस्लामिक स्टेट, विद्रोही समूह कुर्दिस वर्कर्स पार्टीसँग सङ्घर्ष र आप्रवासीको समस्याबाट जेलिएको टर्कीमा प्रधानमन्त्रीको राजीनामापछि थप अन्यल बढेको छ। उनले देशलाई राष्ट्रपतीय प्रणालीमा लैजाने एर्डोगनको नीतिप्रति विरोध जनाउँदै आएका थिए। एबी न्युज एट 7मा खबरको क्रम अहिलेका लागि यति नै। अबको पालो व्यक्ति, विषय र विशेषको, हामीसँग रहनुहोला।
सर्वसाधारण।